एउटा वर्ग अब केटी मान्छेलाई चाहिँ हाँस्यो भने चाहिँ तेरो घरमा दिदीबहिनी छैनन् हे भनेर छोराबेटी मरिहाल्छ भनेर भनिहाल्छन् होइन। मैले यो सहरमा होइन, मैले एउटा मात्रै एउटा गाडी देखाएको छु जुन इलेक्ट्रिक चार्ज हो। यो गाडी मलाई यसको नम्बरै याद छ, हाम्रो कस्टमर हो। यो इलेक्ट्रिक चार्ज हो नि, कस्तो क्युट गाडी छ क्या यो। गुड मर्निङ सबैजनालाई। आज चाहिँ अलिकति लामो भ्लग हुन्छ होला, सबैले हेर्नु होला। आज चाहिँ अब बिहानै हामी सामान सारेर आएको, रेस्टुरेन्टको जुन स्टोर सार्ने बेला भएको थियो कि, अनि स्टोर सार्नको लागि हामी त्यो सबै सामानहरू बोकेर चाहिँ म्याडमको घरमा लिएर गएको। आज चाहिँ दिदी पनि मसँगै जाँदै हुनुहुन्छ, त्यही भएर आज चाहिँ अलि लामो भ्लग बनाउनु पऱ्यो है त। अब चाहिँ म ड्युटी जान लाग्यो, रेडी भइसकेको छु, सबै कालो लुगा हुन्छ हाम्रो। ल है त। ल यो चाहिँ हाम्रो रुम भयो, दिदी माथिबाट आउँदै हुनुहुन्छ। मलाई यहाँ मेसेन्जरमा पो उ गरेर मेसेज गर्नु भइरहेको रहेछ, जाने बेला जाने होइन भनेर। अब हामी 20 मिनटभित्रमा हामी काममा पुग्नुपर्छ। दिदी कहाँ हो खै? ओ दिदी, मान्छे कहाँ हो कहाँ हो? मेसेज आउँछ अहिले तल छु बाटोमा छु भनेर हेर, यस्तो ताल छ मान्छेको। अनि पहिल्यै भन्नुपर्छ नि त म तल छु भनेर, म चाहिँ कुरेर बसिरहेको छु। क्या होला, कताबाट जानुभएछ खै त? बाटोमा भन्नाले कतापट्टि हो? टक्क बाटोमा छु भनेर म चाहिँ यहाँ रेडी भएर त कुरेर बसिरहेको, मान्छे चाहिँ उहाँ बाटोमा अरे। अब पहिले निस्किसक्नु भएको रहेछ क्या। म चाहिँ अलिक छिटो छिटो हिँड्छु हिँड्छु। दिदी र मेरो ड्युटी कहिले पनि उसमा हुँदैन। हुनु न त एकचोटि फोनै गर्नु पऱ्यो, कहाँ हुनुहुन्छ, के खालको मान्छे होला, निस्किसकेर क्या भने। अब हिँडेको कुद्नु पर्ने छ अब यहाँनिर। अब ल कुद्यो कुद्यो कुद्यो, बिहान चाहिँ सँगै जान्छु भनेर अनि अहिले चाहिँ अगाडि एक्लै हिँडिसक्यो भने अब कुद्नु पऱ्यो। अब लु गल्लीबाट जाने भनेर भनेपछि दिदी पक्कै यतैबाट जानुभयो होला, यहाँबाट जानु पऱ्यो। यो मान्छेलाई मैले जानेको छु अहिले। ल गल्ली भनेको यही हो हाम्रो गल्ली। कहाँ पुगिसक्यो होला त मान्छे? ऊ त्यहाँनिर हुँदो रहेछ टक्कलाई। आउनुभन्दा अगाडि भन्नु पर्दैन। अनि 40मा झन् म भन्छु भनेर भने होइन, अनि आफू हिँड्ने बेला मलाई भन्नु पर्दैन। म ठ्याक्कै 40मा बाहिर ढोकामा निस्केँ। म भ्लग बनाउँदै आइरहेको छ आज झन् पुरै। 40मा आउनु भनेर भन्नु पर्दैन, हिँड्ने बेलामा म हिँडेँ भनेर मेसेज गर्नु पर्दैन।
म भर्खर आउनु जाने होइन भन्नु।
म चाहिँ कहाँ नभनेको, मैले तपाईँलाई झन् ठ्याक्कै अनि काम सकेर तपाईँलाई मैले भनेको हो किन के अरे दिदी म ठ्याक्कै 40मा तपाईँलाई निस्किनुपर्छ भनेर भने होइन।
छिटो हिँड्ने मान्छे अनि
आज लामो भ्लग बनायो क्या आज चाहिँ, तर यो एरिया अलिकति फोहोर देखिन्छ भ्लगमा चाहिँ है, किनभने पछाडिको बाटो भयो। अस्ति नै यहाँनिर अनि उ गरेँ होइन, के अरे यो बाटो फेरि भत्काएर बनाउनलाई यहाँनिर लाइनिङ गएको थियो त, अहिले केही पनि गराएर छ अहिले फेरि।
बनाउनु पर्ने हो त्यो उतापट्टि
पुरै All good, yeah, yeah. Our hand is pumped up. All right. Okay, bye. हाम्रो बोस है, ऊ चाहिँ हस्बेन्ड वाइफ बोस हो, उहाँ चाहिँ हस्बेन्ड। मलाई तर यो मान्छे कस्तो मनपर्छ भने क्या हँसाउने क्या,
उसले बोलेको चाहिँ एकदम कस्तो एकदम अर्कै तरिकाले बोल्छ कि
क्या कमेडीको अस्ति त्यो पार्टीमा के त हँसाएर भने मलाई रमाइलो लाग्छ। तर जोन पनि आज आउने भनेको थियो होइन।
बोलाउँछ बोलाउँछ नि त।
जोन भनेको चाहिँ हाम्रो बोस हो क्या। ल उहाँ चाहिँ हाम्रो किचनको दिदी हुनुहुन्छ, तपाईँले लाइभमा देख्नुभयो होला होइन, हाम्रो टिकटक लाइभमा देख्नुभयो होला। अब मलाई त चिन्नु नै हुन्छ के अरे। आज चाहिँ लामो भ्लग हो क्या यो चाहिँ, सर्ट छैन तेरो मोबाइल पनि आज यसरी घुमाएर भिडियो बनाएको। ल यो चाहिँ हाम्रो क्यानाडाको रेडियो नेपाल हो यो चाहिँ, सिआइबिसी रेडियो। हाम्रो म्याडमले पनि यहाँनिर उ गर्नु भएको अरे त, इन्टरभ्यू दिनुहुन्छ नि त बेला बेला म्याडमले।
मेरो थाहा जोनले चाहिँ
तर बोल्ने तरिका क्या दामी छ हेर हाम्रो म्यामको यार।
म्यामको त मैले देखेको छैन इन्टरभ्यू।
होइन, मलाई म्यामको त्यो बोल्ने तरिका चाहिँ मलाई दामी लाग्छ, तर जुन तरिका जुन लवज हुन्छ नि, लेजा के भन्छ नि हिन्दीमा, लेजा लवज भनिन्छ, बवाल लाग्छ मलाई।
हेर्दा भनेको नि अरूले रूपा भन्दा कति नराम्रो सुन्छ, रूपा भन्दा कस्तो त्यस्तो दामी लाग्छ मलाई।
अनि के ला भनेर क्या मजाले बोल्ने क्या रूपा
मलाई मनपर्छ नाम भनेको एकदम
भनेपछि म्याडमले रूपा भनेको तपाईँलाई दामी लाग्छ,
एकदम, तर अरूले भनेको मन पर्दैन फेरि।
अनि हामीले चाहिँ के रूपा रूपा भनेर बोलाउँछ नि हामीले चाहिँ।
मलाई मन पर्दैन, मलाई मेरो नाम मनै पर्दैन।
राम्रो छ रूपा भनेको, रूपा नभने पारू भनौँ त त्यसो भए,
पारू भन्छ,
रूपा नभने पारू भनौँ त, रूपा दिदी भनेर बोलाउँछ हामीले, रूपा भनेर बोलाउनु पर्ने।
अर्कै आउँछ क्या त्यो,
अनि अबदेखि दिदीलाई के भनेर बोलाउनु पऱ्यो भन्दाखेरि रूपा होइन दिदी, के भनेर बोलाउनु?
म त मनपर्छ क्या मान्छेहरू।
Rupa can you please listen me भनेर। आजको भ्लग त हाम्रो उसले किचनको दाइहरूले त पक्कै हेर्नुहुन्छ आज हाँसेर।
मान्छेहरू ए आज यहाँको मान्छेहरू यस्तो एकदम यस्तै पोलाइट हुने हो कि रियालिटी यही हो कि के हो?
होइन, यहाँको मान्छेहरू पोलाइटै हुन्छ, यहाँको कल्चरमा यो रहेछ क्या दिदी, के अरे रिसाउने नरिसाउने त्यो भन्नाले हतपत नरिसाउने यताउता, अनि जोसँग भेट्ने राम्रो गर्ने,
यहाँको मान्छे रिसाएको देखिन्छ नि त, जोसँग भेटे पनि हाई हेलो गर्ने होइन, एकदम के एकदम एकदम हम्बल के यहाँको मान्छे यस्तै हो कि म त यहाँ
त्यही त हो त यहाँको कल्चरै हो दिदी। अब नेपालमा यसरी जस्तो तपाईँलाई मैले चिन्दिनँ होइन, म उताबाट तपाईँ उताबाट आइरहनु भएको छ, म यताबाट आइरहेको छु नि, मैले तपाईँलाई हेरेर म स्माइल गर्छु नि।
तपाईँले
नेपालमा भए तेरो दिदीबहिनी छैन घरमा भनेर भनिहाल्छन्, भन्दैनन्?
त्यही भन्ला थियो कि तपाईँले अब हाई भन्नुभयो भने पनि यसले मलाई किन हाई भन्यो होला, यसले मलाई चिने कि चिने छैन, किन बोल्यो होला भन्ने हुन्छ नि त।
अनि किन आयो भने तेरो घरमा दिदीबहिनी छैनन् भनेर भनिहाल्छन् हाँस्यो भने। यहाँ भनेको नर्मल हो होइन, स्माइल गरेर चाहिँ हाई भनेर भनिहाल्छ, यहाँनिर बोलिहाल्छन्।
मलाई जिस्कायो भन्ने हुन्छ नि त।
नेपालमा भनेको चाहिँ मेन भनेको बोल्न चाहिँ गाह्रै हुन्छ प्रायः होइन। अब उताबाट मान्छे आइरहेछ, हामी यताबाट, म यताबाट गइरहेको छु, हाई भनेर हाई हेलो गर्ने स्माइल गर्ने गरिहाल्छन्।
यहाँ त नचिने भए पनि गरिदिन्छ।
अनि हाई हेलो एउटा वर्ग अब केटी मान्छेलाई चाहिँ हाँस्यो भने चाहिँ तेरो घरमा दिदीबहिनी छैनन् हे भनेर छोराबेटी मरिहाल्छ भनेर भनिहाल्छन् होइन। केटा मान्छेसँग यसरी नर्मल तरिकाले हाँस्यो भने त घर ल्याएर चिया खुवाउँछ, ओहो यो त खतरा मिलेरहेछ भनेर होइन। यहाँ भनेको चाहिँ नर्मल हो यो चाहिँ, जो बोल्छन् मिल्छन् यहाँनिर सबैजनाले जो आदर गर्छ, हतपत रिसाउँदैनन् होइन। मेन मलाई चाहिँ सबभन्दा खुसी लाग्ने भनेको चाहिँ यो हिँडेर जाने बेलामा हो क्या, पैदल यात्रा गर्दाखेरि
सुन्छ कि त्यो अरू कुरा सुन्ने कि यहाँको मान्छेहरूले है।
कहाँ 4-5 मिटर परबाट गाडी स्लो गरेर ल्याइसकेको हुन्छ पुरै।
त्यही त नि,
आज गर्मी छ यार, टन्टलापुर घाम त छैन तर गर्मी छ।
एकदम
तर तपाईँहरूको र हाम्रो काम फरक छ क्या दिदी, तपाईँहरूको चाहिँ दिनभरि पसिना पसिना हुन्छ होइन, हिटमा त्यो तातोले गर्दाखेरि। हाम्रो त्यस्तो हुँदैन नि त, हामी त ताल पऱ्यो भने त त्यो सोडाहरू बचिरहेको हुन्छ, ड्रिङ्क्स बचिरहेको हुन्छ, हामी त्यो पनि पिरा हुन्छ, पानी पिरा हुन्छौँ होइन, किन
पानीसँग हिजो त पानी खान्थ्यो पानी
ड्रिङ्क्स बनाएको सोडाहरू बसिरहेको हुन्छ, यसो हामी एक दुईवटा ड्रिङ्क हान्छौँ होइन, ड्रिङ्क भने सफ्ट ड्रिङ्क त्यो के अरे कोकहरू सोडाहरू बसिरहेको हुन्छ, अनि पानी पिउँछौँ।
होइन, म्याडमले भन्छ त्यस्तो भयो, त्यस्तो फिल भयो भने 10 मिनट 15 मिनट ब्रेक लिएर बाहिर गएर हावा खाएर आऊ भन्छ कि।
ठिक हो नि। मैले यो सहरमा होइन, मैले एउटा मात्रै एउटा गाडी देखाएको छ जुन इलेक्ट्रिक चार्ज हो, यो गाडी मलाई यसको नम्बरै याद छ, हाम्रो कस्टमर हो।
यो सानो
यो इलेक्ट्रिक चार्ज हो नि, कस्तो क्युट गाडी छ क्या यो, अनि क्युट गाडी छ। पुग्न पुग्न होला। आज 13 डिग्री छ गर्मी, कति बज्यो अहिले? ओहो 7 मिनट बाँकी रहेछ, आरामले पुगिन्छ। तपाईँको र को कसको ड्युटी हो अहिले? तपाईँको कति बजी ब्रेक हो अहिले? तपाईँको 3 बजी ब्रेक हो अहिले?
3
अनि तपाईँ रुममा आउने के गर्ने?
आउँदैन
कति घन्टा ब्रेक हो? 1.5 घन्टा? म त खानै खाएको छैन, आउनुपर्छ मलाई त, किन राति पनि खाना खान्न आज भोलि। अनि दादाले खाना खाएर जा भन्दै हुनुहुन्थ्यो, होइन म अहिले पछि खान्छु भनेर एउटा ब्रेड दुईवटा पाउरोटी त्यो खाएँ। अब खाना चाहिँ अहिले अब मेरो 3 घन्टा ड्युटी हुन्छ, 3 घन्टा ड्युटी अहिले कति 12 बजीदेखि सुरु हुन्छ, 1 2 3 3 बजे ब्रेक हुन्छ, अनि त्यस पछाडि चाहिँ 2 घन्टा ब्रेक हुन्छ होइन। 2 घन्टा ब्रेकमा चाहिँ तुफान घर जाने, अहिले भएको अहिलेभन्दा डबल स्पिडमा हिँड्ने हो। अनि त्यस पछाडि खाना खाएर खाना खान्छु।
ए 2 घन्टा ब्रेक हो।
जिम आज नजाउँ होला, नभए जिम पनि जानुपर्ने थियो। आज जिम बिहानै जिम भइसक्यो होइन, त्यत्रो सामान हामी बिहानभरि स्टोरको सामान ओसारेर
एक्सर्साइज त्यो रमाइलो लाग्यो मलाई त, त्यो सबैजना भयो, छिटो पनि भयो नि त।
रमाइलो भयो। त्यहाँ ओसामाले यस्तो हँसाइरहेको थियो मलाई, यस्तो क्या ओसामाले त्यो चपस्टिकको जुन यत्रो ठुलो त्यो बक्सा हुन्छ नि, कहाँ त बोकेर होइन, यहीँबाट त्यही राख्नु लाग्थ्यो होइन।
त्यो हेभी सामान चालाउनु पाएन।
म्याडमले भने ओसामा भित्र लिएर जाउँ न भने त ह्या कता अरे, त्यसको एक्सप्रेसन मलाई यस्तो हाँसोलाई मैले पछि कुरा नि गरेको, ओसामा I saw expression भनेर। त्यही होइन, ठिक लागेर हिँड्छ कि यो काम चाहिँ। होइन ठिकै भने हो, मलाई के भन्दै थियो भन्दाखेरि हेर सनाल धेरै सामान बोक्नु हुँदैन, यो दुईजना केटाहरू जो आएको छ यिनीहरूलाई पैसा तिरेर बोलाएको हो, हामीले धेरै बोक्नु हुँदैन मलाई भन्दै थियो साइडमा बोला।
हेल्प पनि गर्नुपर्छ, म कस्तो गर्थेँ बिचरा है।
होइन हामी यस्तो कि हामी नेपाली हो होइन, हामीलाई चाहिँ यो कुराहरूको माया लाग्छ। जस्तो कोही दुःख गरेर आएको छ भने चाहिँ हामी चाहिँ के गर्छौँ भन्दाखेरि सहयोग गरिदिन्छौँ। तर कसैले यहाँ सहयोग गर्दैन भन्यो भने उनीहरू पनि गलत त होइनन्, किनभने उनीहरूको ड्युटी हो नि त त्यो त। उनीहरू त्यही काम होइन दिदी, यो नराम्रो कुरा चाहिँ होइन। फेरि कसैले म होइन यहाँनिर त सबैको घन्टाको हिसाबले पैसा पाउँछ सबैजनाले होइन, त्यो त हो, त्यो त हाम्रो मानवता हिसाबले त हामीले सहयोग गरिदिएको त।
पैसा
नेपालमा हामीलाई यो चल्छ होइन, हामीले सहयोग गरिदिन्छौँ, पानी पिलाउँछौँ। यहाँनिर अब हाम्रो अघि पनि त्यहाँनिर कुरा गरेर हाम्रोमा कोही मान्छेहरू यसरी काम गर्न आएको सामान सार्न आयो भने हामी पहिला पानी पिलाएर खाजासाजा खाँदै पठाइदिन्छौँ हामीले, त्यो हाम्रो मानवता हो दिदी। तर यहाँको संस्कारमा त्यो कल्चरमा छैन नि त, यसकोमा त उनीहरू गलत होइन।
आफ्नो काम गर हिँड।
त्यही त, काम गर्न आएको काम गर, कम पैसा दिएको छ काम गरे बापत पैसा दिएको छैन भने पो अन्याय भयो त। पैसा पाएको छ उनीहरूले आफै गर भनेर भनिदिन्छ, छोडिदिन्छ, उनीहरूको ड्युटी हो, गर्छु भनेर आएको त्यही हो, उनीहरू आफ्नो ठाउँमा गलत छैनन्।
यिनीहरू पहिलेबाट त्यसरी नै हुर्किएर होला कि।
हाम्रो तरिका फरक छ। हाम्रो भनेको त तालपऱ्यो भने त आफै काम गरेर बरु हेल्परलाई बरु सब सजिलो गरिदिएर होइन, चिया नास्ता पानी गरेर लास्टमा त अझ एक्स्ट्रा खर्च दिएर पठाइदिन्छौँ हामीले त। ल ड्युटी पनि आइयो है त, ल ल बाई बाई सबैजनालाई, ड्युटी पनि आइयो।
कति राम्रो
ल सब्सक्राइब गरेर त नबिर्सिनु होला। हाम्रो इन्भाइरोमेन्ट हेर्नु त माथि त पुरा जङ्गल कति राम्रो छ है त।
ग्रिनै ग्रिन छ।
Okay bye bye.